सबैको लागि प्रकोष्ठ दरबारहरू छुट्टा छुट्टै छन् द्वारका भूमिमा, अनि सबैको लागि एकबाट अनेक बन्दै प्रत्येक दरबारमा रहनु पनि हुन्छ, कोहीबाट कोहीबाट टाढा हुनु भएन। कारण के होला, 16,109 पनि हुन्थ्यो होला, 7 पनि हुन्थ्यो होला, अथवा अन्य अन्य सङ्ख्या पनि त हुन्थ्यो होला नि त। सङ्ख्या किन यसरी निर्धारण गर्नुभएको होला भनेर सोध्नुभयो, शङ्का लाग्यो नि त, जिज्ञासा भयो। परीक्षितको जब जिज्ञासा प्राप्त हुने बित्तिकै शुकदेव स्वामी आज्ञा गर्न लाग्नुहुन्छ। 16,108 को पनि अङ्कको महत्त्व छ यहाँ, हेर्नुहोस् राजन, तपाईँले जिज्ञासा राख्नुभयो, ल श्रवण गर्नुहोस्। जब भगवान नारायण परमात्मा यहाँ आज चन्द्रवंशी भएर प्राकट्य गर्नुभएको हो, चन्द्रवंशमा हुनुहुन्छ भगवान। अघि जब हरि परमात्माले अवतार लिने क्रममा त्रेतायुगका बीचमा दशरथ नन्दन भएर प्राकट्य हुनुभएको थियो, रामावतार हुँदाका बीचमा मध्य दिनमा प्राकट्य हुनुभएको हो। चैत्र शुक्ल नवमी मध्य दिनमा बनाएर रामावतार हुँदाका बीचमा त्यतिखेर चन्द्रमा रिसाएछन्। चन्द्रमाले भन्न लागे, प्रभु हजुरको यो अवतार मैले देख्नै पाइनँ, दिवा समयमा हजुरले प्राकट्य होइबक्स्यो, रात्रिकालीन समय थियो मेरो लागि समय नै रात्रि हो, चन्द्रमाले भन्न लागे। त्यस कारणबाट मलाई हजुरको त्यो दर्शन कहिले मिल्ला, प्राकट्य भएको हेर्ने भन्न लाग्यो। राम भगवान्ले आज्ञा गर्न लाग्नुभयो, तिमी रिसाउनु पर्दैन चन्द्रमा, किनकि मलाई राम भन्दछन्, अब बरु तिम्रो नाम पनि म धारण गरौँला, मलाई रामचन्द्र पनि भन्दछन्, तिम्रो नाम धारण गरेपछि, राममा चन्द्र लगाएपछि रामचन्द्र हुन्छ। र अर्को जन्म अर्को प्राकट्यतामा जब द्वापर युगमा हुनेछु त्यतिखेर भने रात्रिकालीन समयमा नै प्राकट्य हुनेछ, मध्यरात्रि पारेर तिमीले त्यतिखेर मेरो दर्शन प्राप्त गर्छौ। साथै यति मात्रै होइन, आज म रामावतार हुँदाखेरि सूर्यवंशी भएर प्राकट्य भएको छु भने पछिल्लो जन्म मेरो कृष्ण अवतार कृष्णवंश जो चन्द्रवंशीमा हुनेछ। र चन्द्रमा भनेको 16वटा कलाहरू हुन्छन्, जसमा 16 प्रकारका कला हुन्छन्, ती 16 कलायुक्त भएको मेरो रूप हुनेछ। वरदान दिनुभएको थियो, त्यही वरदान चरितार्थ गर्न भगवान्ले भाद्र कृष्ण अष्टमीको मध्यरात्रि पारेर प्राकट्य भइबक्सेको हो, धरतीको भार हरण गर्नको लागि। आज 16 कलाहरूमध्ये जो हुने गर्दछन्, जो पहिलो कला हो धन सम्पदा, दोस्रो भनेको राज्य भोग्ने अधिकार पृथ्वी, तेस्रो भनेको कीर्ति, चारौँ भनेको इला, इला भनेको बाणीमा माधुर्यता हुने गुण, त्यसै गरी अर्को भनेको आनन्दता, त्यसै गरी सुन्दरता, वेद वेदाङ्गमा निपुणता विद्वता जसलाई भनिन्छ, त्यसै गरी पारदर्शिता मलरहित भएको गुण विमल भनिन्छ, जसलाई निर्मल भनिन्छ। अर्को भनेको उत्कर्षिणी जसलाई भनिन्छ प्रेरणादायक त्यो गुणवाला। अर्को भनेको समस्याको समाधान गर्ने ज्ञान प्राप्त गर्नेवाला गुण, गराउनेवाला गुण, क्रिया जसलाई कर्मण्यता भनिन्छ। त्यसै गरी गएर मनलाई केन्द्रित गर्ने गुण जसलाई योग भनिन्छ। यस्तै यस्तै गुणहरू भए। अर्को प्रहर्षि प्रसन्नता जसमा राखियो। त्यसै गरी सत्यता गुण जहाँ हुन्छ त्यसलाई यथार्थता मानिन्छ। अर्को भनेको प्रभावकारिता आधिपत्य भनिन्छ जुन गुण। त्यसै गरी अर्को भनेको अनुग्रह, निस्वार्थ उपकार गर्नेवाला गुण। यो 16 प्रकारका गुणहरू जहाँ हुन्छन् यी भनेका कला हुन्। चन्द्रमामा यो व्यापकतर छ। चन्द्रमाको गुणमा म सङ्ग्रहित भएको, म उत्पन्न भएको कारणबाट मलाई कृष्णचन्द्र भन्ने छन्। कृष्णचन्द्र भन्नु साथै 16 कलाको युक्तमा प्रत्येक एक कला बराबर 1000 किरणहरू उत्पन्न हुन्छन् चन्द्रमामा। 16बाट 16,000 बने ती किरण हुन्। किरणले पनि सम्पूर्ण आज सौन्दर्यताको रूपमा धारण गर्ने गर्दछन्। त्यस कारणबाट ती राजकन्याको रूपमा उत्पत्ति हुनेछन्। भगवान्ले यो विचार गर्नुभएको थियो, यो वचन दिनुभएको थियो। त्यसैले ती 16,000को गुण अथवा 16,000 कन्या भनेका त्यही 16 कलाबाट हुन्। त्यसै गरी रामचन्द्र भगवान्ले जब रावण वध गर्नुभयो, विश्रवा पुत्र पुलस्त्यका नाति ब्रह्मकुलमा भएको हुनाले यिनमाथि ब्रह्महत्याको दोष लागेको छ भगवान रामचन्द्रमाथि। ब्रह्महत्याबाट मुक्ति गर्नको लागि भगवान्ले पनि यहाँ यज्ञ गर्नुभएको छ। यज्ञ गर्ने विचार गर्नुभयो। अश्वमेधादि यज्ञहरू गर्ने क्रममा पत्नी साथमा थिएनन्। यज्ञ गर्दाखेरि साथमा पत्नी हुनुपर्छ, सीता त्यागिएको अवस्था छ। त्यतिखेर सम्पूर्णले अब वशिष्ठ आदि गरेका मुनिहरू, विश्वामित्र स्वयं सम्पूर्णले यहाँ वचन दिनुभएको थियो, अब पत्नी बनाउनको लागि मूर्ति बनाउनुपर्छ, सुनको मूर्ति, स्वर्ण प्रतिमा बनाएर तिनलाई पत्नीको साथमा सीता जस्तो बनाएर राख्नु, प्राण प्रतिष्ठा गर्नु अनि तिनीबाट यज्ञ गराउनु भन्ने कुराहरू विचार बुझेर 100वटा अश्वमेध पूर्ण गर्नुभयो। 100वटा मूर्तिहरू बनेका थिए, 100वटै मूर्तिहरू एकसाथ प्रकट हुन लागे कन्याको रूपमा। भगवान् हजुरले हामीलाई मूर्तिका रूपमा त ग्रहण गरिबक्स्यो, तर सजीव रूपमा कहिले ग्रहण गरिबक्सन्छ? मूर्तिले आज भनेका थिए एकसाथ सयौँ यज्ञ पूर्णपछि भगवान्ले भन्नुभयो, यो जन्म त मेरो एक नारी ब्रह्मचारी, एकपत्नी व्रतधर, सीताभन्दा बाहेक मैले अरूसँग विवाह गर्ने योजना होइन। यो जन्म, यो प्राकट्यता, यो अवतार पर जन्ममा मैले यो कार्य गर्नेछु। जब कृष्ण अवतार हुनेछ त्यतिखेर ती कन्याहरू पनि तिमीहरू उत्पन्न हुनु, मैले तिमीहरूको साथमा विवाह गरौँला। आज ती 100वटा कन्या तिनी हुन्। 16,000 त्यति भए, यता 100 कन्या, 16,100 राजकन्याको रूपमा भौमासुरले राखेको थियो सङ्कलन गरेर प्राग ज्योतिषपुर नाम गरेको राज्यमा। अनि आठवटी कन्याहरू जो हुन् यी भनेका भगवानका पट महारानीहरू रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, भद्रा, लक्ष्मणा, सत्य आदि इत्यादि जति भए यी आठवटा भनेका भगवानका अष्टसिद्धिहरू हुन्, अष्टशक्तिहरू हुन्। अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व नाम गरेका अष्टसिद्धिहरू नै आज भगवानलाई सेवा गर्नको लागि, भगवानलाई सहयोग गर्नको लागि शक्तिको रूपमा परिणत भएका यी 8 कन्याहरू हुन्, अष्टलक्ष्मी जसलाई मानिन्छ। भने आज भगवानले 16,100 अनि 8 रानीहरूको साथमा रहनुको कारण यही हो। वेदान्ती वाक्यका अर्थहरू, पदार्थका वाक्यहरू, शब्दका अर्थहरूलाई यसरी बुझ्न सकिन्छ। भगवान कृष्णले विषयी बनेर आफूलाई भोग विलासको लागि विषयरूपी वासनामा डुबाउनको लागि रानीहरूसँग रमण गर्नुभएको हुँदै होइन। कुनै पनि पत्नी भगवानले आफ्नै इच्छाले विवाह गर्नुभएकै छैन। सबै ती कन्याहरूले नै इच्छा गरेका हुन् भगवानप्रति। 16,100 कन्याले पनि आफै इच्छा गरेका हुन्। यी आठवटी पट महारानीहरू जति थिए ती पनि आफ्नै इच्छाले नै भगवानसँग स्वीकार भएका हुन्। यस्ता प्रसङ्गहरू। त्यसैले महाराज परीक्षित यहाँ विषय पुरुषको कुराहरूमा दाँजेर आज कृष्णलाई यस्तो किसिमको कर्म गर्नेवाला भनेर मनुष्यहरूले जब तुलना गर्दछन् यो हुँदै होइन। यो भावहरू बुझाउन लाग्नुभयो। परीक्षित महाराज पनि जब सुखदेव गुरुका मुखारविन्दबाट निस्केका यी अमृतस्रावी कथाले अत्यन्त आनन्दित हुन लाग्नुभयो, भगवानप्रति नमन गर्न लागे। ए हरि जगतै।